एउटा कार्यक्रममा शेरबहादुर देउवाले भन्नुभएको छ, ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन पनि लायकको छैनन् भनेर। के हो, कस्तो हो साथीहरू, यो विषयमा यहाँहरूलाई म सानो जानकारी दिन गइरहेको छु। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला है। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्नु छ भने पार्टी खोलेर राजनीतिमा आउन चुनौती दिएका छन्। नेपाली काङ्ग्रेस बागमती प्रदेश प्रशिक्षण विभागद्वारा आयोजित कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै देउवाले ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन लायक समेत नभएको बताएका छन्। उनले भने, संवैधानिक राजा हुन लायक पनि छैनन्, संवैधानिक राजा हुन पनि सक्दैनन्। राप्रपा पनि पछि पछुताउँछ। राप्रपाले बरु पार्टी सभापति बनाए हुन्छ नि, पार्टीमा लाग्यो भने राप्रपाले पनि दुःख पाउँछ। उनले पूर्व राजा शाहलाई राजनीतिमा आउन लागेको भए पार्टी खोलेर आउन आह्वान गरेका छन्, तर उक्त पार्टीमा मान्छेहरूले दुःख पाउने देउवाको भनाइरहेको छ। राजनीति गर्नु छ भने पार्टी खोलेर आए हुन्छ, त्यो पार्टीका पनि दुःख पाउँछन् बिचराहरूले भन्नुभएको छ। राप्रपाले पनि दुःख पाउँछ देउवाले भने। देउवाले राजाका विरुद्धमा बोल्दा आफैलाई जेल समेत हालिदिएको टिप्पणी गरे। त्यति बेला अदालतका कारण आफू जेलबाट छुटेको देउवाको भनाइरहेको छ। मैले यिनै कुरा गर्दा गर्दै मलाई नै लगेर जेलमा हालिदियो। एउटा सक्षम अदालत छ, त्यो अदालतका कारणले म छुटेको हो। कुनै पनि हालतमा संवैधानिक राजा बन्ने छाँटकाँट छँदै छैन, बन्नेवाला पनि छैनन् देउवाले भने। देउवाले पार्टीका नेता कार्यकर्ताहरूलाई एकजुट हुन आग्रह पनि गरेका छन्। देखिसक्नुभयो साथीहरू, शेरबहादुर देउवाले के भन्नुभएको छ त पूर्व राजाको बारेमा, हैन? यस्तो प्रकारको चिज भएको छ। तपाईलाई कस्तो लाग्यो, तपाईको विचार के रहेको छ कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.